भनेर बसेको कि
ए हुन्छ, मलाई पनि तिमीलाई एकचोटि भेट्नु मात्रै थियो, भेट्छु अनि भइहाल्यो।
पोस्ट पोस्ट पनि लेखेको कि लेखेर भ्याएको कि। अनि त्यसपछि के भयो कि पोस्ट पनि आउँदिनँ भनेर लेखेको, पोस्ट गरेको 150 हो कि 60 जनाले हेरिसक्नु भएको थियो।
के लेखेर भयो? अँ, मलाई मेसेज आएको थियो, मान्छेहरूले आज प्यारी लाइभ आउँदैन भनेर।
फेरि डिलिट गरिदिनु भयो, मैले गरिदिएँ।
किन के भयो, किन लाइभ नआउने भनेको भन त?
फेरि आएँ, खोइ आउनु मलाई
तिमीलाई आज सेकेन्ड मन्थ एनिभर्सरी भन्ने थाहा थिएन तिम्रो मेरो भेटेको?
थाहा पाएँ कि।
ओके, ठिकै छ, तिम्रो काम कन्टिन्यू गर नि त। अनि मलाई चाहिँ जस्ट तिमीलाई भेटेर एकचोटि ह्याप्पी सेकेन्ड मन्थ एनिभर्सरी चाहिँ भन्नु मन थियो, प्लस तिम्रो 150 लाख सब्सक्राइबर पुगेकोमा गाइस, प्यारीको फाइनली 1.5 लाख सब्सक्राइबर पुग्यो गाइस।
Thank you. 1,50,000 सब्सक्राइबर पुऱ्याइदिनु भएकोमा सबैजनालाई।
सो मेनी गाइस, आज ह्याप्पी डे हो गाइस, आज it's a happy day आज।
आज एकदमै स्पेसल डे हो, एकदमै thank you so much सबैजनालाई। अनि म चाहिँ किन आउँदिनँ भनेको हिजोको राइडले एकदमै थाकेको थिएँ, अनि प्लस आज भ्लग हाल्दिनँ भनेको 150,000 सब्सक्राइबर पुगाइदिनु भयो। अनि म ओभर एक्साइटेड भएर बिहानदेखि 6 बजीदेखि स्टार्ट गरेको होइन, हिजो सुतेँ तर ज्यानले चाहिँ लास्टै थकाइ मानिरहेको थियो, दिमागले।
तिमी हिजो हेरेर थाहा भएछ, एकछिन रेस्ट गर्दा हुन्छ साँच्ची भनेको बोल्छु। आज सेकेन्ड मन्थ एनिभर्सरी थियो, मलाई एकचोटि भेट्न चाहिँ मन थियो तिमीलाई, त्यति मात्र।
अनि सुन्नु न, त्यही भएर त आएको म बोल्न नबोल्नु, म जानु ल, म सुतेको, म सुत्न गएको,
ल ल, म चुप लागेँ, ल म चुप लागेँ ल।
म गएको, बोल्न पनि दिँदैन रहेछ यार। उसैसँग बोल्न लागेको त्यसै आज झन् खुसी छु, खुसी लाएर बोल्न पनि दिन्न यार, के भएको खुसीको दिनमा नबोल्नु।
म एक्साइटेड भएको नि, तिमी अब नआउने भनेर थियो, आयो अनि
अनि म सुन्न, अनि म आउँदिनँ भनेर बसेको थिएँ। अनि बिहानदेखि म त कस्तो 1,50,000 पुगाइदिनु भयो नि, कस्तो ओभर एक्साइटेड भएर त्यो भ्लग पनि थका नै मानेन क्या, थकाइ कहाँदेखि लाग्यो त्यो पनि थकाइ लागिरहेको थियो, तर पनि मेरो दिमागले कि गर कि गर भनेर दिनभरि नन स्टप आँखा पनि क्लोज नगरेर है नन स्टप एडिटिङ गरेको, भिडियो पनि अगाडिको पछाडि पछाडिको अगाडि थियो, कतै कसै कोही वाट्सएपदेखि डाउनलोड गरेको, कोही पुरै मोबाइलदेखि हालेको, कोही क्यामेरादेखि हालेको, कोही मेरै मोबाइलको गर्दाखेरि त्यो जिगज्याग भएर एकदम गाह्रो भयो कि एडिटिङ गर्नुलाई। अनि त्यही भएर पनि मैले एकदमै नन स्टप दिनमा 5:30 बजीतिर भ्याइसक्यो। अनि त्यति बेला पोस्ट गर्ने, अनि फेरि आँखा चाहिँ एकदमै फेरि त्यसपछि पनि बिजी भएँ, बाहिर गएँ। अनि त्यसपछि आँखा चाहिँ यस्तो भइरहेछ, यस्तो
त्यो तिमी हिजो पनि टायर्ड थियो। म त्यो अघि तिमी नआउने भन्दाखेरि त I thought कि तिमी आज अति नै टायर्ड छ होला, एक दिन रेस्ट लिन्छौ होला जस्तो लागिरहेको थियो मलाई त्यो होइन।
आउँदिनँ भनेको, तर के गर्ने सबैजनाले कमेन्ट आउने यो एक्साइटेड
अँ गाइज, I'm so sorry यार, के अरे गाइज, यो अकाउन्ट यस्तै हो गाइज, यो अकाउन्टबाट कसैलाई नोटिफिकेसन पनि आउँदैन। मेरो यो अकाउन्ट लास्टै भएछ guys. You and boss married guys.
किन आउनु
Guys एकचोटि कपी लिङ्क गरिदिनु त सबैजनाले यो आइडी पनि
कपी लिङ्क एभ्रिवान
कपी लिङ्क चाहिँ गरिदिनु गाइज एकचोटि। यहाँ न ट्याप ट्याप हुन्छ न ट्याप ट्याप पनि काउन्ट हुँदैन क्या यहाँ त, तपाईँहरूले मर्नु ट्याप ट्याप गरिरहन्छ गाइज, देखिरहन्छ मैले। गेममा त ट्याप ट्याप पनि काउन्ट हुँदैन। प्यारी अनि अर्को के छ? सबै कुरा ठिक हो अर्को? तिम्रो आँखा त झन् झन् सानो हुँदै गयो त के भएको गाइज? 40जना मेम्बरहरूले अँ गाइज, खै प्यारीको मेम्बरहरूले के हो तिमीहरू यस्ता?
मेम्बर हट्ने।
तिमीले अनि अब 150को सेलिब्रेसन केही छ कि छैन?
150को सेलिब्रेसन केही छैन, किन भन्नु? 50को सेलिब्रेसन केही छैन, किन भन्नु? 50को सेलिब्रेसन केही छैन, किन भन्नु न?
किन?
म लाइभ आउँदिनँ आज, लास्ट थाके भएर बसेको थिएँ कि भोलि गरौँ न।
ओके हुन्छ, we waiting गाइज.
के गर्ने?
प्यारीको 1.5 लाख पुगेको के काटौँ न?
150 ए अनि 2 महिनाको सेलिब्रेसन छ कि छैन? अनि मलाई मात्रै किन भन्नुहुन्छ? तपाईँले चाहिँ केही तयारी गर्नु पर्दैन?
न 2 महिनाको सेलिब्रेसन त like we gonna celebrate like every month, त्यस्तो नि हुन्छ त नि।
गर्नु न खै स्पेसल खै।
न आम ह्याप्पी कि होइन, like there is like many more to go नि त, तिम्रो मेरो एकदम धेरै नै छ नि त जानुपर्ने, अनि लाइक धेरै नै अगाडि छ जानुपर्ने, like we will do like yearly बरु। तिम्रो चाहिँ like achievement, that's I'm very happy कि तिम्रो फाइनली 1.5 लाख सब्सक्राइबर पुग्यो भनेर।
सरी, भोलि गर्छु म।
ल लाइभमै गर्नुपर्छ ल गाइस, सबैजना भन्नु है सेलिब्रेसन चाहियो। यस गाइस, सेलिब्रेसन चाहियो।
सेलिब्रेसन चाहियो। भोलि म केक खान्छु, यत्रो केक खान्छु। तर त्यो त भन्नु थियो हुन्थेन कि त के हुन्छ भन्नु। मैले 50,000मा पनि काटेको थिएँ अनि 1 लाखमा पनि काटेको थिएँ। 50,000, 1,50,000मा पनि काट्छु। ए 2 लाख।
1,50,000मा के गरेर हामी यसरी हेर्छौँ, हामी ताली पड्काउँछौँ।
ताली किन पड्काउनु, गालाई पड्काउनु नि। Thank you, thank you so much everyone. Anu thank you ल।
तर एउटा गुड न्युज चाहिँ के भयो गाइस, मेरो एटलिस्ट मेरो लाइभ स्ट्रिमिङ अहिले देखिरहेछ भने।
प्यारा मेरो लाइभ हेऱ्यो? सूची दिदी प्यारा मेरो लाइभ हेऱ्यो?
के हो रे? कहिलेको?
ए मेरो लाइभ रे, मेरो भिडियो हेऱ्यो?
ए मैले कमेन्ट गरेको छ त। पुष्पा दिदी thank you so much.
मेरो भिडियो हेऱ्यो, कस्तो लाग्यो तपाईँलाई?
I think you should do more like this. यस्तो खालको चाहिँ रमाइलो हुने रहेछ। किन भन्दाखेरि आज हेर्दाखेरि कस्तो देखाएको थियो भन्दा तिमी राइडमा गएको, it's like it's a really nice content.
डेन्जर के।
Tameshwar दिदी thank you so much.
Thank you so much, thank you so much.
It's a like really nice vlog क्या। मलाई चाहिँ समथिङ न्यू लाग्यो है, हिजो अस्तितिरको भ्लग भन्दा समथिङ न्यू लाग्यो।
न्यू लाग्यो? Thank.
Sushita दिदी thank you so much. आज हाम्रो दिदीहरूले किन यति धेरै प्ले गरिरहेको छ? प्रतिमा दिदी thank you so much. Why
प्यारा आज बक्स म्याच खेल्न जानुपर्छ। यो भएन प्यारा, यो भएन।
thank you so much, thank you so much है।
तपाईँले मलाई ठोक्ने, मैले तपाईँलाई
It's a gift. Oh, okay. No. फेरि उहाँहरूले गिफ्ट दिनुभएको रे।
प्यारा यो त हुन्न कि म तपाईँले यहाँनिर तपाईँले मलाई ठोकेको मेरो प्यारीहरूलाई चित्त दुख्छ, मेरो प्यारीहरूले तपाईँलाई ठोकेको उहाँहरूको चित्त दुख्छ, त्यस्तो हुन्न। एनिभर्सरी गिफ्ट हो, एनिभर्सरी गिफ्ट आमामामा
एनिभर्सरी भनेको इयरलीलाई एनिभर्सरी भन्छ क्या।
प्यारीहरू मन्सरी मन्टेसरी भन्छ क्या, यो मन्टेसरी भन्छ।
ओके गाइस, न गाइस भोलि हो नि त नि।
एनिभर्सरी भन्दैन, मन्टेसरी भन्छ।
लामो दिदी thank you so much guys. के अरे भोलि हामी भोलि गरौँला गाइस, भोलि गरौँला। आज इनफ्याक्ट प्यारी लाइभ त नआउने भनेर गाइस, let's be happy कि आज प्यारी लाइभ आयो भने।
म होइन, म किन खुसी, म किन थकाइरहेको छैन भने म ओभर एक्साइटेड भइरहेको थिएँ कि अब फेरि अब यस्तो के मेरो दिदीहरूले पनि फेरि कस्तो साह्रो मोटिभेट गर्नुभयो कि म सुतिसकेकोमा थिएँ अनि दिदीहरूले प्यारी जाऊ न कुरिरहेको हुन्छ कतिजना मान्छेहरू भन्नुहुन्छ उहाँहरूले, अनि त्यही भएर फेरि म ओभर एक्साइटेड भएर आएको।
ओके गाइस, यदि तपाईँहरूले कमेन्टमा लेख्यो भने मलाई अनि गाइस तपाईँहरूले सरप्राइज गर्दिनँ न गर्दिनँ भनेर कमेन्ट लेख्दा लेख्दै अब त्यो त सरप्राइजै भएन नि। सरप्राइज भनेको suppose to be surprise, right?
यो सरप्राइजै हो प्यारीहरू।
यत्रो कमेन्ट लेख्दा एउटै कमेन्ट कुदा कुदै गर्छ, उसले देख्दैन कसरी सरप्राइज भयो त्यो। Happy 2 month meet up exactly guys. बरु दुईवटा फ्यामिली गाइस हामी जोइन भयो गाइस। गोस र म मात्रै जोइन भएको होइन नि त नि, हामी सबैजना।
तर आज चाहिँ एकदमै, आज चाहिँ किनभने हामीलाई एकदम खुसी लागिरहेछ। मिस्टर तामाङलाई त अब खुसी नलाग्ने कुरै भएन, उहाँ पनि एकदम खुसी हुनुहुन्छ। मेरो प्याराको मुटु मैले पढ्न जानेको छु होइन। आज चाहिँ 2 महिना भयो, 2 मन्टेसरी भयो, दुई मन्टेसरी भएको छ।
यस्तै हो गाइस, छोडिदिने केही छ।
त प्यारा
के हो रे, के हो रे?
आज त दुई
आज तिमी लाइभ आयो नि त नि, त्यो भएर खुसी भएको कि सबैजना। तिमी लाइभमा आऊ।
यो युनिभर्सिटी हो कि एनिभर्सरी हो कि मन्टेसरी हो? Thank you so
second month meetup यसो भनौँ न, तिम्रो भेटेको 2 महिना भयो भनौँ न guys. Like as a
सबैजना।
guys मलाई चाहिँ मेम्बरहरूले दिइसक्यो।
प्यारा एकछिन म thank you भन्छु। Thank you so much Jyoti दिदी, thank you so much Anu, thank you so much.
Thank you so much guys. हामी celebration भोलि गर्छौँ। आज तपाईँहरूलाई भन्दैछौँ हामी सेलिब्रेसन भोलि गर्छौँ गाइस। 10जना I need 10जनाको मेम्बरहरू गाइस।
भोलि हामी सेलिब्रेसन गर्छौँ प्यारीहरू, हामी स्पेसल भएर आउँछौँ, हामी बाचा गर्छौँ तपाईँहरूलाई। हाम्रो फ्यामिली, हाम्रो जति पनि हेर्नु भएको छ, जति पनि माया गरिदिनु भएको छ, हाम्रो दुवै
भोलि दुईवटै सेलिब्रेसन गरौँला बरु है प्यारी।
दुईतिरै सेलिब्रेसन गर्ने। हाम्रो प्यारा र म सँगै हुन्छौँ, तपाईँहरू पनि सँगै हुन्छ यहाँनिर। हामी चाहिँ सबैजना सेलिब्रेसन गर्नुपर्छ होइन प्यारा, ठिक छ?
के गाइस, एउटा त 2 मन्थ, एउटा 2 मन्थको भयो, अनि अर्को लाइक मेन चाहिँ गाइस I'm happy कि प्यारीको 1.5 लाख पुग्यो भनेर। गाइस मलाई चाहिँ खुसी त्यही नै हो, किन जति उसको छिटो सब्सक्राइबर बढ्छ ऊ र म त्यति छिटो त भेट्छ होइन,
म आफै जानुपर्छ, म आफै जानुपर्ने छ।
हो कि? म नै आउँछु नआए।
तपाईँ आउने?
10,000 सब्सक्राइबर पुग्यो नि त मेरो, 10,000 मात्रै भेट्न जान्दैनौँ गाइस म। उत्तिकै खुसी भएर चाहिँ भेट्न जान्छौँ गाइस उत्तिकै।
20,000 भन्नु तपाईँ, 20,000 भन्नु न, ए 30,000 भन्नु न।
न न न, तिमीसँग भेट्नको लागि त it's okay, तिमीले भेट्न आऊ भने त आइदिन्छु म त।
पक्का हो?
अँ, तिमीलाई भेट्न आऊ भने आइदिन्छु म त, that's not a big thing.
भेट्न आऊ अहिले 2 महिना 2 मन्टेसरी मना। प्यारा, म अहिले अङ्गालो हालेर ह्याप्पी 2 मन्टेसरी प्यारा भन्छु कि म। आऊ त,
हो।
आउनु, अहिले आउनु, अहिले आउनु सक्नुहुन्छ?
आ यतिखेर दाङमा? ए आमा, के हो र यो त, मन लागिछ यहाँ।
अँ
आज दाङमा कतिको गर्मी छ?
छैन गर्मी, जाडो छ, त्यही भएर आउनु भनेको राइट now. अब अर्को पनिसमेन्ट नि म नि प्यारालाई नि डाङ पुऱ्याइदिन्छु
के हो रे, के हो रे?
के होइन,
कहाँ गएछ, कहाँ लजाउनु, म लजाएको छैन।
खुरुक्क जानु है। होइन, अब 2 महिना ठिक छ, 2 महिना पुऱ्याइदिनु भएकोमा सबैजनालाई thank you so much. कति छिटो टाइम जान्छ कि मान्छेको लाइफ, हाम्रो उमेर पनि त्यस्तै ढल्किने क्या होइन, उमेर बितेको पनि थाहै नहुने, दिन बितेको पनि थाहै नहुने, यसरी हाँस्दा हाँस्दा खेल्दा खेल्दा जिस्किँदा जिस्किँदा हेर्नु त 2 महिना पुगिसकेछ। अझै पनि तपाईँहरूले माया गरिदिनु भएको छ, thank you so much. अझै पनि आगामी दिनहरूमा पनि माया गरिदिनु होला, हामीलाई एकदमै धेरै माथि पुर्याइदिनु भएको छ। सबैजनालाई thank you so much मेरो प्याराको।
हो हो, प्लिज माया गरिदिनुहोस्, प्लिज गाइस, गर्नै पर्ने हुन्छ।
सिरियस भन्ने कुरा प्यारा, सिरियस भन्ने कुरा हुन्छ नि त, आज त सिरियस त हुनु। यस्तो 2 मन्थ सिरियस हुनु कि रोमान्टिक मुडमा हो आज?
म लास्ट सिरियस, तिमी लास्ट टायर्ड छौ आज पनि, रक्सी जस्तो देखिरहेको छ है प्यारी त आज पनि। आजको भ्लग राम्रो थियो नि गाइस, तपाईँहरूले गोसको भ्लग हेरेर आजको समथिङ न्यू थियो, मलाई राम्रो लाग्यो गोस यस्तो खालको भ्लगहरू। I mean if you like it again, अब नो प्रेसर, यदि तिमीलाई राम्रो लाग्छ।
मलाई त मन पर्यो, मलाई त राम्रो लाग्यो, तर लास्टै रिस्की, लास्टै रिस्की।
मलाई चाहिँ राम्रो लाग्यो। हो, यस्तो नै रमाइलो हुन्छ क्या भ्लग भनेको चाहिँ।
प्यारा 1000 जना भ्युवर्स भएको मान्छेले रिक्वेस्ट पठाइरहेछ।
एक्सेप्ट गर नि त, एक्सेप्ट गर्छ त्यस्तो हेर्दाखेरि।
ड्रोन गई, ड्रोन सो छ नि त आज, कुरा मात्र गरौँ न आज ल, ल तपाईँहरू म मात्रै जोडिउँ ल, अरूलाई नजोडौँ ल आज ल, अरू कसैलाई नजोडौँ ल, दुईजना मात्रै जोडिउँ ल, ल कोहीलाई नजोडौँ आजको दिन, दुईजनाको मात्रै छोडिदिउँ, दुनियाँ सुनिया छोडिदिउँ,
हुन्छ हुन्छ हुन्छ, ल ल हस्। एकछिनमा म रिक्वेस्ट अफ गरिदिन्छु।
तिनीहरूको दुनियाँमा नजाऊँ, हामी हाम्रो फ्यामिली र हाम्रो दुनियाँमा मात्रै बसौँ है।
ल, म रिक्वेस्ट अफ गरिदिन्छु है त।
ल
ल, मलाई रिक्वेस्ट अफ गरिदिनु, मलाई रिक्वेस्ट पठाउन मिल्दैन।
तपाईँहरूमा खेलौँ, तपाईँहरूमा हाँसौँ, तपाईँहरूमा जिस्क्यौँ, तपाईँहरूमा बरु के के गरौँ, उतो रोमान्टिक गरौँ। आज हाम्रै रात हो नि त, हाम्रै रङ्गिन रात हो।
आछि बे भएको के कुरा गर्छ त?
रोमान्टिक हुनलाई हुनैपर्छ र तपाईँहरूमा रोमान्टिक यहीँ त भइरहेको छ। तपाईँलाई हुन त्यस्तो फिल आउँदैन र, त्यस्तो फिलिङ्स आउँदैन र प्यारा?
आउँछ नि, कस्तो गरौँ गरौँ लाग्छ मलाई त, यस्तो रोमान्टिक हुम हुम लाइक कुरा, राम्रो कुराहरू गरौँ गरौँ लाग्छ।
मलाई त्यस्तै हुन्छ, तपाईँले देख्ने बित्तिकै सिलेक सिलिक हुन्छ के, ज्यानै लथराक्क पर्छ के।
यो दाङतिर गतिलो रोड छैन प्यारी?
अनि त
दाङतिर गतिलो रोड छैन?
रोड बनाइदिनु न प्यारा,
अँ ल ल,
मलाई हिँड्नु सजिलो हुन्छ क्या प्यारा, रोड बनाइदिनु न प्यारा।
कुन चाहिँ गोरा पैसा र बलेर रहेछ, म टिको लिएर आउँछु ल।
प्यारा डोजर ल्याउनु न एकचोटि, प्लस्तर गर्ने होला, प्लस्तर
किन होइन, तर आज बुलेटले पनि त्यस्तो बाटो रमाइलो हुन्छ, त्यस्तो बाटोमा बुलेटले पनि।
मुटु यहाँबाट निकालेर यहाँ राखेर हिँडेको।
अनि
तर अझ त्योभन्दा डेन्जर भोलि आउँछ प्यारा, पर्सि आउँछ। आमामा त्यो बाटो झन् किन त्यस्तो छ, त्योभन्दा डेन्जर बाटो अझै अर्को छ।
ओके, मलाई चाहिँ यस्तो खालको भ्लग रमाइलो लाग्यो तिमीलाई। किप डुइङ। अनि अलिकति रिस्की छ, डेन्जरस छ, आफ्नो लिमिटै चाहिँ पुस नगर, but then it's a really good thing, something new.
त्योभन्दा माथि गए खाना खाइसकेपछि त झन् के भयो प्यारीहरू, मेरो भ्लगमा आज हेर्छ कि कसम होइन प्यारे, यत्रो यत्रो ढुङ्गामा उफ्रिँदै गएँ कि होसै थिएन क्या, मेरो होसै थिएन। म दाइ अब म सक्दिनँ होला भनेर गिभअप गर्दा पनि दाइहरूले गिभअप गर्न दिएन क्या, लैजाऊ बहिनी सक्छौ सक्छौ भने उडाइदिएँ म त। अनि माथि पुगेपछि गाडीमा पुगेपछि बल्ल होस आएको थियो कि, अनि लडेँ फेरि त्यहाँबाट लडेँ।
तिम्रो बाइकको सर्भिसिङ गर्दाखेरि दाँतबाट पछि
फुस्किन्छ नि, डेन्जर डेन्जर पारा।
दिदी thank you so much. ए आज दिदीहरूलाई त खुब माया गर्दैछ त, माया माया छ।
Thank you दिदीहरू, thank you so much है। अनु दिदी, हाम्रो सिस्टरहरू, thank you so much सबैजनालाई। रूपा दिदी,
मेम्बरहरू चाहिँ लिनु छ गाइस, प्यारीकोमा पनि मेम्बरहरू चाहिँ लिनु छ गाइस, मेम्बरहरू चाहिँ प्लिज लिनु छ गाइस, मेम्बरहरू चाहिँ प्लिज लिनु छ गाइस, मेम्बरहरू चाहिँ प्लिज।
कुन एङ्गलले हट भयो?
त्यो जिन्सको प्यान्ट र त्यो कन्भर्समा त कम सेक्सी देखाएको थियो त नि। तिमीलाई त I think cross फायरहरू सुहाउँथ्यो होला क्या, मजा आउँथ्यो होला चलाउन सजिलो।
लास्ट शरम छैन, लास्ट शरम छैन, लास्ट शरम छैन।
Thank you दिदी, thank you so much.
Romantic भयो रोमान्टिक भयो। फुमुसिस के हो
म रोमान्टिक त भएको छैन
आज? फुमुसिसलाई के भएछ? अनु दिदी, ज्योति दिदी, सुशी दिदी, पुष्पा दिदी,
आज उहाँहरूलाई एक्स्ट्रा माया आइरहेछ, एक्स्ट्रा।
अरू होइन प्यारीहरू, अरू बेला हाम्रो लागि धेरै गर्छ क्या, आजको दिनमा यत्रो पुष्पा गरे हुन्छ क्या हामीलाई। हामीलाई त्यो हुन्छ नि, लाइक हामीलाई यत्तिकै स्पेसल लागिरहेछ क्या होइन प्यारा?
म त उहाँहरू लाइभमा देख्दाखेरि खुसी लाग्छ उत्तिकै, त्यति भएन।
दिदीहरू कस्तो साह्रो सपोर्टिभ छ एकदम।
Thank you Jyoti, thank you so much.
So much my love, thank you so much सबैजनालाई, thank you.
के भयो अनि सुनौ, तिम्रो दिन कस्तो भयो आज? सुनौ,
आजको दिन एडिटिङमै बित्यो प्यारा।
बिहानदेखि बेलुकासम्म तिमीले एडिटिङ गर्दाखेरि चस्मा लाउँछ कि लाउँदैन?
कहिले लाउँछु कहिले लाउँदिनँ
चस्मा लगाएर गर यार, फोनबाट चाहिँ एउटा त्यो फोनको स्क्रिनले त आँखा खाइदिन्छ नि तिम्रो, साँच्चै भनेको फोनको स्क्रिनले त साँच्चै आँखा खाइदिन्छ।
प्यारा।
हजुर
मेरो आँखा बस्यो भने नि तपाईँको आँखा दिनुहोस् न,
ल म निकालेरै दिइदिन्छु।
तपाईँसँग चारवटा आँखा छ त, दुईवटा त।
दुइटा चाहिँ कहाँको गनेको तिमीले?
के चस्मावाला चस्मा छ त नि तपाईँसँग, चस्मा दुईटा भनेको के?
ओके, म त कहाँको आँखा गन्यो भनेर। कल्पना तँलाई सबै थाहा छ।
ए नि बरै। Thank you so much, thank you so much everyone, thank you. बरै रुमै रहेछ। Thank you so much सबैजना, thank you.
आज कतिको गर्मी छ दाङमा?
गर्मी छैन यहाँ, हिउँ पर्दैछ प्यारा।
ए ल ल, ज्याकेट लगाएर निस्क ल बाहिर,
अँ हुन्छ, म अहिले ज्याकेट लाउँथेँ कि, ज्याकेट चाहिँ कहाँको कुनामा छ, तर पनि कामै रहेछु म।
हिटर सिटर बालेर बस।
तपाईँ हुँदाहुँदै किन हिटर चाहियो र मलाई? यस्तो हट मान्छे छेउमा छ,
त्यो पनि हो,
बडी सडी बबाल बनाएर प्यारा।
बडी बनाउने चक्करमा हेर्ने मर्न लागिसक्यो म।
भुट्ला फालेको खै।
होइन के हो, जसले पनि भुत्लाकै कुरा गर्छ त पगमा गाइस भोलिदेखि।
अनि छैन त नि, देख्दिनँ त नि, राम्रो देख्दैन केटा मान्छेले भुट्ला फालेको कस्तो देख्छ?
कहाँ केटा मान्छेले भुत्ला फाल्छ त गाइस, म फाल्नेवाला छैन, बरु म टी सर्ट लगाएर आउँछु, अर्कै टी सर्ट लगाएर आउँछु, फुल टी सर्ट लगाएर आउँछु। त्यो भुत्ला सुत्लाको कुरा नगर गाइस, हुँदैन त्यस्तो।
कसले भन्थ्यो भुट्ला फाल्नु? प्याराले फाल्दैन, फाल्छ। तपाईँलाई केही शङ्का मलाई के तपाईँहरूमा के शङ्का?
भनेको भोलि पर्सि त्यहाँनिर उसको र मेरो भेट हुन्छ नि गाइस, जुन दिन उसको 2 लाख सब्सक्राइबर पुगेर त्यो दिन उसलाई म बाटा लाउँछु यहाँनिर, दुई चुल्टी बाँड्छु म। ओके, दुई चुल्टी बाँड्ने हामी,
अब म पनि नकाट्नु पर्यो, अब म पनि नखोर्नु पर्यो, अब मेरो पनि जोडिनु पर्यो, गाँस दिनु पर्यो। के अरे त्यो के गर्ने रे कपाल के ट्रान्सप्यालेन्ट हो कि के?
मेरोबाट बाँड्दै तिम्रोमा जोड्न लैजाउँ न,
ट्रान्सप्यालेन्ट हो कि के? ट्रान्सप्लान्ट।
मेरोबाट बाँड्दै लैजाउँ, तिम्रोसम्म बाँडिदिउँ न, भइहाल्यो नि, तिम्रो मेरो जोडेर बाँड।
अनि जुममा दुईवटा जुमिन्छ नि त। अनि त्यसपछि
अनि त्यो पछि छुट्टी नै मिल्दैन,
thank you so much everyone, thank you so much. कसले thank you so much Anu दिदी, thank you so much Mrs Kamala sis, everyone, thank you so much.
गाह्रो। दिदीहरू यति धेरै माया छ है, यति धेरै माया छ, साँच्चीकै माया छ
जोडी thank you so much only.
Guys। अबदेखि मेरो यो आमपिटको बारेमा कुरा नगरौँ है गाइस, म सबलाई कुटिदिनु वाला छ कुरा गरेर भने। दिदीहरू भयो प्लिज प्लिज दिदीहरू पुस नगर्नुहोस् बरु अहिले हामी अरूसँग पनि हजुर
को हो त्यो कुरा गर्ने? आमपिटको बारेमा कुरा गर्ने को हो त्यो? को हो त्यो?
होइन जो पनि होइन भनेको चाहिँ गाइस है, त्यो म छोरा मान्छेले काट्दैन कि गाइस, अनि गर्मी छ होइन, अनि कहाँ काट्दै हिँड्छ त
होइन कि मैले यहाँ म कतिजनाले मेरो प्यारालाई काट्नु काट्नु भन्छ, किन काट्ने? मेरो प्यारालाई काट्दैन।
गाइस। म
प्यारा नेचुरल चिज हो के त्यो फाल्नेलाई अल्छिना भन्छ अरे के, फाल्नेलाई लक्षिनको भन्छ। लक्षिनको लक्षिन जो मान्छेसँग त्यो हुन्छ त्यो मान्छे लक्षिनको अरे, लक्षिनी जस्तो।
त्यो भन्दा नि अचम्म लाग्ने कुरा चाहिँ के भन्दाखेरि गाइस, अब यसो कुरै किन गर्नु पऱ्यो गाइस, देख्यो भने हेर्नुहोस् छोडिदिनुहोस् न अर्काको होइन। बाहिर त isn't that uncomfortable भनेको अलिकति वियर्ड कुरा के त, अर्काको आमपिटको बारेमा किन कुरा गर्नु पऱ्यो?
चित्त दुख्यो, सरी, मैले त कुरा गरेँ, सरी।
न न न न तिमीले त पायो, तिमीले त पायो, भोलि पर्सि बाँड्ने नै यो तिमी हो, अनि बाँड्ने नै तिमीले हो यो भोलि पर्सि हो।
ठिकै छ, ठिकै छ। मै समाज नुहाइदिने मै हो, फालिदिने मै हो।
रियल जोडी भएको हेर्नु गाइस। अहिले हामी अहिले बेस्ट फ्रेन्ड भइरहेछ गाइस, इन्जोय our friendship न गाइस, कुनै दिन पर्ला नि लभ पनि के छ। Thank you so much हजुर हजुर।
प्यारा प्यारा तपाईँलाई स्याहार्ने मै त हो। यहाँ मेरो नाकमा कालो भएको छ कि प्यारा, मैले सनस्क्रिन लाउनु पर्यो।
भोलि पर्सि गाइस यहाँनिर तपाईँहरूलाई
यहाँ कालै भएछ।
तिमीले सनस्क्रिन कतिचोटि लगाउँछौ बाहिर यसरी राइडमा जाँदाखेरि?
मैले हिजो त एकचोटि पनि लाइन, घरदेखि लाएर निस्केको थिएँ
त्यस्तो गर्छ अनि तिम्रो स्किन डढ्दैन त। सनस्क्रिन भनेको यसलाई एप्लाई गरिरहनुपर्छ
हो र, त्यही भएर गरिरहेको छु अहिले, त्यही भएर अहिले गर्दैछु।
मात्र लाग्दैन।
आया
Thank you so much.
अहिले थाहा भएर त गरिरहेको छु, अब कति रातभरि गर्छु।
No no no, यो कुरा थाहा छ कि छैन, तिमी लाइटको अगाडि बस्दाखेरि पनि I know guys तपाईँहरू हाँस्नुहुन्छ होला, बट यसरी हामी लाइटको अगाडि बस्छ नि, लाइटको अगाडि बस्दाखेरि पनि सनस्क्रिन लाउनुपर्छ।
अब म लाउँछु, जहिले लगाइरहेको छु। प्यारीहरू सम्झाइदिन अब
लाइटमा बस्दा त एकचोटि लाइट पुग्छ होला, जस्ट बाहिर जाँदाखेरि चाहिँ भनेको
बाहिर जाँदाखेरि ढोका बाहिर
सनस्क्रिन भनेको जहिले लगाउनुपर्छ है गाइस है। केटी मान्छेले मात्रै होइन गाइस, केटा मान्छेले पनि हो। केटा मान्छेले सनस्क्रिन लगाएर अब तपाईँहरू अब हुँदैन भने होइन, अब लाइक तपाईँहरूको रङ कन्सेप्ट हो, जस्ट सनस्क्रिन चाहिँ जसले पनि लाउनु पर्ने हुन्छ गाइस, त्यो त नत्र तपाईँ छिटै बुढो हुन्छ।
लाइभ हेर्नेले पनि लाउनु पर्छ नि सनस्क्रिन। लाइभ हेरेर सनस्क्रिन लाउनु पर्छ, किनभने
ओहो सुरु भयो, सुरु भयो मगर्नी, ओ मगर्नी सुरु भयो। लाइभ हेर्ने चाहिँ किन उनीहरू थोरै लाइटको अगाडि बस्छ।
अनि त्यो लाइटले मोबाइलको रिफ्लेक्ट भएर त्यहाँ यहाँ अनुहारमा ठोकेर त्यहाँ अनुहार कालो हुन्न डर्दैन? किन डर्दैन? उज्यालोले अनुहार डल्छ अनि चाया पोटो आउँछ, त्यही कारणले रातभरि त्यहाँ सनस्क्रिन नलाएर हेर्नु
फोनको अलिकति स्क्रिनको गाइस ब्राइटनेस अलिकति कम गर्नुहोस् न तपाईँहरू, ब्राइटनेस अलिक हल्का कम गर्नुहोस्। बट then सकेसम्म चाहिँ गाइस है सनस्क्रिन चाहिँ गाइस मैले भन्दैछु है, don't forget use sunscreen है गाइस है।
हो नि, हो नि। मैले कसम प्यारा पहिला लाउँथिनँ कि, त्यही भएर मेरो स्किन लास्टै बिग्रिन आँटिसकेको थियो। अझै अलिअलि लाउनु थालेछु। हजुर, पहिला त मलाई वास्तै गर्थेन, स्किन न सिस्किन बाल छैन मतलब छैन भनेर।
एजिङ छिटो हुन्छ क्या गाडी, स्किन केयर गर्नै पर्छ। म छोरा मान्छे भएर त गर्छु,
ट्याप ट्याप 1 मिलियन पनि पुऱ्याउँदैन यत्रोजनाले। आमामामा,
मेरोमा त ग्लिच छ हौ, अघिदेखि त्यत्रो पुस गरिरहेछ उहाँहरूले, तापनि ट्याप ट्याप त
ट्याप ट्याप पनि गर्दैन प्यारीहरू,
गाइस। प्यारीको मेन चाहिँ मेम्बरहरू चाहिँ लिइदिनुहोस् ल गाइस।
मेम्बरहरू लिँदैन प्यारीहरूले, मेम्बरहरू ल्याइदिनु।
गाइस एक लट कपी लिङ्क गर्ने हो गाइस हामी, एक लट कपी लिङ्क गर्ने हो गाइस हामी, एक लट कपी लिङ्क गर्ने हो, एक लट कपी लिङ्क गरिदिनु गाइस सबैजनाले प्लिज।
प्यारा आज त ह्यान्डसम देखेछ त।
म तिमीकै हान्छु म नि, तिमीले राम्रोसँग नहेरेर पनि।
आज म राम्रोसँग हेर्नु पर्यो यार प्यारालाई, मनले हेर्नु पर्यो यार, आँखाले हेर्नु भएन। ल मनले हेर्दैछु, यता हेर्नु त, म नजिक आएर हेरौँ। प्यारा राम्रो छ है, मोहनी लाउँदो छ है, ह्यान्डसम त ह्यान्डसम छ है। अनुहार त पाएकै हो नि, धनमा आएर धन राम्रै बनाएको हो नि, ह्यान्डसमै बनाएको हो नि।
टक्कै टाइम मिलाएरै
आमामामा
प्यास लाग्यो तिमीलाई म देखेर?
कसम
प्यास लाग्यो रे गाइस प्यारीलाई म देखेर।
लास्टै।
के को पनिसमेन्ट हो र गाइस आजको दिनमा? नो पनिसमेन्ट गाइस, किन पनिसमेन्ट भनेर लेखिरहेको कमेन्टमा? No punishment. प्यारी आयो, म त्यतिमा खुसी छु। लाइभ नआउने भन्ने मान्छे लाइभ आयो त अनि गाइस, भइहाल्यो पनिसमेन्ट। तिमीले फोनमा कुलर युज गर्छ? कुलर राख्छ हो? तिम्रो फोनको पछाडि अहिले कुलर छ हो? कस्तो हो कि होइन भन न।
हो के, मै त हो कुलर, मै त हो हिटर। फोनको अगाडि
तिमी त हिटर भइहाल्यो नि।
किन हुँ गरिरहेछ त? तपाईँले आफू राखेर के मलाई के सोधिरहनु भएको छ?
मैले केही भनेको छैन, खालि गाली मात्रै गर्छु मलाई।
मायाले गरेको नि, मायाले कराएको नि। आफू हिटर के गर्ने अब? सुते
हजुर
कता हो ध्यान? म्यासेजतिर हो कि क्या हो? तरुनीहरूको म्यासेज आउँदैछ कि क्या हो?
तिमीले मेसेज गरिरहेको रहेछ लाइभसँग रिलेटेड, उसको कमेन्ट नै देखिरहेको छैन भनेर सोधेँ नि। It's okay. बच्चाहरू इन्स्टामा टेक्स्ट गर्दै बस्छ, मात्रै गर्दा मलाई फलो ब्याकै गर्दैन। इन्स्टामा चाहिँ फलो ब्याक गर्ने बित्तिकै जे पनि गर्न मिल्छ क्या। ओइ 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 प्यारी यार देख्नु भर्खर के अरे लामखुट्टेलाई कानमा पी गरेर बक्स म्याच सबैजना मेरोमा चाहिँ बक्स म्याच भन्दैछ मान्छेहरूले। जिएफ छ कि के हो? जिएफ छ कि के हो रे? अँ गाइस, अँ छ। म्यासेज हेर्न यसरी हेर्न गयो भने गर्लफ्रेन्ड छ तपाईँहरूलाई त होइन? आमामा कति शङ्खालु, लास्टै टक्सिक। प्यारी भाइ के
माइलोहरू भ्लग हेरिदिनु ल, भ्लग आइसकेछ।
प्यारी पछाडि भाइ के हो त्यो?
होमवर्क गर्दैछ।
कति सायन मेरो भान्जाको साथी रहेछ। I don't know Shine. He lives in my house rent free, brother. Bullet vlog हेरिसक्यो।
प्यारा गीत बजाउनु न, गीत बजाउनु न प्यारा,
कुन गीत बजाउँ भन त?
गीत बजाउनु न। मेरो त काल त्यो ऊ भइरहेछ, त्यो कालो रात लागिरहेछ क्या मेरो गीत। तिमी कालो रात म चन्द्रमा भन्ने गीत लाउनु त।
नेपाली? तिमी कालो रात म चन्द्रमा? साँच्ची? तिमी कालो रात म चन्द्रमा।
युट्युबमा होस् म चन्द्रमा।
तिमी कालो रात म चन्द्रमा। 3 इयर्स अगाडिको गीत रहेछ यो।
म कालो रात तिमी चन्द्रमा,
क्या यार यो म चाहिँ कालो रात रे, ऊ चाहिँ चन्द्रमा रे। आइनो तिमी चन्द्रमा जस्तो छ, तिमी चन्द्रमा जस्तो भयो भने म कालो रात हुनुपर्छ त नि।
ल मै कालो रात बनिदिउँला नि त। ल म कालो रात त, ल म कालो रात अहिले त म कालो रात, ल म कालो रात तपाईँ चन्द्रमा।
नै तिमी चन्द्रमा जस्तै छ। काली रे गाइस मलाई सिधै।
जाने नै हो तिमी टुक्की बन मेरो अँधेरीमा।
यो गीत एकदम मलाई बबाल,
खुसीको खोजिरहन्छ तिमीलाई मन
Nice song, nice song, lyrics राम्रो रहेछ।
मलाई मन
विश्वासिँदा पनि, सोचिरहन्छ तिम्रै बारे दिन रात भुलि सकेको तिम्रो यादमा।
यो गीत गाइस BANIDU आकाश खड्काको गीत रहेछ। ए
म जान्छु आकाशमा जहाज बनिदेऊ,
तिमीले खाना खायो कि खाएन?
खाए
जानेछु म समुद्र पहाड बनिदेऊ, जानेछु त्यो युद्धमा
मैले भनेको माने, तिमी त रेस्ट नै गर आज त।
टेस्ट गर्नु जान्छु नि त म।
आकाश
ल
म नि धेरै बेर बसेँ, तिमी नआउने हो भनेदेखि
बनिदेऊ,
ल ल म गएको, ल
त। कसम
हराउने छु।
म गएँ।
कसम साँच्ची?
अघि गएँ, बाई, गुड नाइट।
I know तिमी टायर्ड छौ, I know, but then साँच्चै कि जाने हो भने
ल म थाकेको छु कि म गएको। ल bye, good night, take care प्यारीहरू, गुड नाइट।
यो रिसायो भनेर चाहिँ उडाइदिनु न गाइस। प्यारी रिसायो कि रिसाएन मलाई थाहा हुँदैन
ल प्यारीहरू, good night everyone, thank you so much.
Guys. फेरि तिमीहरूले सिरियसली लिन्छ जे कुरा पनि।
Pyara म गएको सुत्न। ल प्यारा म गएको, बाई।
साँच्चै के हो?
सुत्न गएको।
भोलि सेलिब्रेसन गर्नुपर्छ है त।
ल ल
ढ्याक्कै काटिहालिन्छ होइन नि, यहाँनिर म बिस्तारै कुरा गर्दैछु
ल गुड नाइट, म गएको। अनि तपाईँ बिस्तारै कुरा गर्नु, म सुतेको क्या। ल
होइन गाइस। तपाईँहरूलाई प्यारीले हिजो पनि देख्यो होला, आज पनि देख्यो होला होइन। हे भगवान्, किस म मागिहाल्छु नि यार, कस्तो सिधै किस देऊ भनेर भन्ने हो र नि, कस्तो रोमान्टिक पनि नयाँ यार तपाईँहरू त यार। तपाईँहरूलाई चाहिँ रोमान्स भनेको चाहिँ थाहा छैन रहेछ गाइस, म सिकाउँछु। ऊ प्यारीले हिजो देखेन गाइस, हिजो देखेन गाइस, सिधै किस मागेर बस्छ त कस्तो हो र भनेको, मलाई सिकाएर बस्छ यार। के अरे के भन्दैछ मैले, कस्तो भनेको वातावरणै छैन भनेको यार, रोमान्टिक हुनु त वातावरणै छैन। प्यारे हिजो पनि कस्तो टायर्ड थियो नि है तिमी है, आज पनि कस्तो टायर्ड देखिरहेको छ। सुत सुत रेस्ट गर।
म एकदम थाकेँ।
तिमी गयो भने त म पनि एकछिन जान्छु जान चाहिँ,
ल म गएको, गुड नाइट।
किनभने एकछिन न एकछिन मेरोमा यहाँ उसाइरहेको थियो क्या दिएको थिएँ।
गएको बाई। के गरे, म सुत्न गएको, म सुतिसकेँ, सुतिरहेको छु म,
अनि सुत्न गयो भने अनि बिस्तारै जाने भने त एकछिन मैले फेरि रिक्वेस्ट अन राखेको छ मेरो, एकछिन रिक्वेस्ट अफ गर्छु।
सुतेको म, सुतिरहेको छु म।
तिमी त्यसरी सुत्छ निदाउँछ?
म यस्तै निदाउँछु, के घोप्टो पर निदाउनु, म यसरी निदाउँछु नि। यो कुर्सीमा चाहिँ, यो कुर्सीमा ल मान्यो मान्यो, आज त यसरी
तिमी कसरी सुत्छ? सुतेको वाला फेस देखाउ त।
सुतेको म,
के पाएँ?
सुतेको म, मलाई डिस्टर्ब नगर्नु है, म सुतेको। गीत बजाएर म सुतिरहेको छु भन्दै
गीत बजाइ, म झन् तिम्रो फेभरेट गीत बजाइदिएको। सुत्दाखेरि गीत सुन्न कस्तो मजा आउँछ। म त प्रायः जसो गीत सुनेर सुतिरहेको हुन्छ।
गीत बजाएर हुन्छ। ओ मलाई
तिम्रै राम्रो गीत त हो नि। तिमी त भर्खर 18-19 वर्षको जस्तो देख्छ यार, बच्चा क्या, क्युट बेबी फेस क्या
के बेबी भन्नु नि त, किन घोस्ट भन्नु पर्यो, प्यारी भन्नु पर्यो, बेबी भन्नु।
बेबी भनौँ।
म गएको सुत्नु ल, गुड नाइट।
फेरि भोलि कति बजे लाइभ आउने हामी? भोलि बिग म्याच हो नि त दाइको, तिम्रो भेनाको।
भोलि 9:30मा।
न 9 बजे हो उसको म्याच,
ए 8:30मा।
8:30मा लाइभ हौँ। तिमीले म अनि 8:30मा नै सेलिब्रेसन गरौँ। होइन तर सेलिब्रेसन अलिकति धेरै टाइम लाग्छ।
कति छिटो राखेको, 9 बजे, कति छिटो, कति छिटो बिग म्याच राखेको दाजुले। 9, 9:30 बजे राखेको भए हुन्थ्यो नि, भ्याइ नभ्याइ हुन्छ क्या, म फेरि बाहिर जान्छु नि त, त्यही भएर गाह्रो छ, तर आउनै पर्छ। म जहाँ भए पनि यतिको अनुहार चाहिँ देखाउँछु।
ओके, अनि म पनि हुन्छु।
हुन्छ, के गर्ने त अब? ए जानलाई चाहिँ चुम्मा माग्दै होला कि? नमस्कार दिन्न नै जाउँ। हुन्छ हुन्छ, तपाईँ जानु, म पनि जान्छु। ल आउनु, ल ल भयो भयो,
काखीमा पर्यो, म यस्तो गरेर।
ल ल जहाँ परे पनि परोस्, उठे पनि परोस्, बसे पनि परोस्, पऱ्यो होला नि।
तर सुन न, तिमी लाइभ एन्ड गरेर जान लाग्यो कि अरूसँग खेल्न जान लाग्यो?
अब के हुन्छ के हुन्छ हेरौँ, अब तपाईँहरू छुटौँ न त, सुत्ने बेला पनि भइगयो।
किन किन छुट्टिने चाहिँ किन छुट्टिने
म जान्छु कि म
छुट्टिने भने यो वर्डै युज नगर न, why that's a wrong word.
जान्छु, म साँच्चीकै जान्छु कि सुत्नु। म गएको सुतेको यार। ल विश्व तामाङ, गुड नाइट।
ल म पनि गुड।
भयो, बाई। अब ल बाई।
फेरि एकचोटि चुप्प गर्दा नि माता, आज त अनि अलिकति धेरै चुप्प गर्नुपर्छ त अनि।
ल
फेरि एकचोटि ल
ल भयो, ल गुड नाइट।
ल।